दरभङ्गा सहरमा चाहिँ भर्ना भयौँ हामीहरू। त्यहाँ गल्ला खुलेको रहेछ। त्यो जमानामा चाहिँ एक दिनमा 3000 जति 4-5 हजारै भर्ती हुन्थ्यो। औँला चल्ने, आँखा देख्ने त्यति भए भइजान्थ्यो। त्यहाँबाट चाहिँ हामीलाई ए के सबै त्यो सबै लुगाफाटा दियो, मिलिसिया जाङ्गे, मिलिसिया त्यो भित्र के अरे जटको भएको टोपी, अनि एउटा एउटा किटब्याग दियो, एउटा तौलिया दियो, अनि जुत्ता दियो, त्यो पिटी जुत्ता हुन्छ नि रातो खालको, त्यो दियो। र त्यसो गर्दै गर्दै त्यो दरभङ्गाबाट हामीलाई रेलमा चढाएर लग्यो। जाँदा जाँदा कङ्गडामा गएर त्यहाँबाट नि गाडी आइरहेको छ पलमपुरबाट, पटनाबाट त्यहाँ गाडी आएर गाडीमा चढेर लग्यो। करिब करिब एक वर्ष जस्तो लुक्नु छिप्नु, गोली हान्नु, टेँच खन्नु सबै गरिसकेपछि आफूभन्दा एक नम्बर सिनियरले भनेको मान्छु, हुकुम भयो भने बाबुआमाले मान्छु भन्ने कसम खाएपछि त्यहाँबाट हामी जङ्गल वेलफेयर ट्रेनिङको लागि सहारनपुर भन्ने के अरे डेराडुनको यतापट्टि पर्छ, सहारनपुरको त्यो जङ्गलमा लग्यो हामीलाई। अनि 6 महिना ट्रेनिङ गऱ्यौँ त्यहाँ। र अनि त्यसको बादमा ड्रप मँगायो, बर्मामा परेँ म। फर्स्ट बटालियन बर्मामा, सेकेन्ड बटालियन चाहिँ युरोपतिर पऱ्यो, जर्मनसँग लड्ने। भर्ती हुँदाखेरि हामीले पहिला पलमपुरमा त्यो रिक्रुटमा भर्ती भयौँ। हाम्रो त्यति बेला तलब 15-16 रुपियाँ थियो भारू, र पछि वारमा जाने बेलामा 47 रुपियाँ लेखिदियो सबैको। हामीहरू त राम्रो के कुनै पैसा थियो कहिले खाइसक्नु भन्थ्यौँ हामी। एकखेप यस्तो थियो, हाम्रो ब्रिगेडको एक्सर्साइज भनेर जाँदै थियो, हामी बढ्दै गएको छ, उनीहरू कहिले हामीलाई पछाडि उनीहरू ठेल्थ्यो, कहिले हामी त्यसो गरेर कोही बेला त 100 मिलसम्म लिन्थ्यौँ हामीले। ट्याङ्कमा चढेर गरेर गएको जाँदै थियौँ हामी, ट्याङ्कमाथि बसेका थियौँ। त्यो रुखहरू त ट्याङ्कले त अब त्यो हेभी ट्याङ्कले त गरेर गरेर सबै रुखहरू त भाँचेर लान्छ नि त। जाँदाखेरि ग्रेनेड लिएर आएको जापान दुईजना त हाम्रोमा चाहिँ बडाक्क त्यो गाडी रोक्यो ट्याङ्क, बडाक्क रोकेर ग्रेनेडले फाटफाट दुवैलाई माऱ्यो, दुवैले एमएम पाए। अनि त्यहाँबाट कहिले उनीहरूको क्याम्प छ भनेर अब म्यापमा हेर्थ्यो, हेरेपछि ठ्याक्क लु अब भनेपछि आयो गोर्खाली चास बर्माको जङ्गलै उडेर हामी चास गरेर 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 जान्थ्यौँ। उनीहरूलाई कोही कचाकुचुक पार्थ्यो, कोही बेला कोही बेला एक दुईजना हुन्थ्यो। दुःख त यस्तोसम्म थियो हामीलाई, त्यो मान्छे आफ्नो मान्छे उनीहरूले मार्दा, यता आफूले मार्दा, हामी पनि फर्केर आफ्नो देशमा गएर बाबुआमालाई आफ्नो सन्तानलाई भेट्छु भन्ने दसमन एक पनि थिएन हामीलाई।
यो कथा केवल कथा मात्र होइन। आजभन्दा 95 वर्ष अघि घटेको प्रथम विश्वयुद्ध अनि 70 वर्ष अघि घटेको विध्वंसकारी दोस्रो विश्वयुद्धको अग्रिम मोर्चाहरूमा अदम्य साहस र बहादुरीपूर्वक युद्ध लडी बैरीहरूमाथि विजय प्राप्त गरेर इतिहासको सुनौलो पानामा आफ्नै छातीको तातो रगतले संसारकै बहादुर गोर्खाली फौजको पन्जा छाप हानेर मातृभूमि फर्किएका बहादुर गोर्खाली योद्धाहरूको वीर गाथा हो। हो, युद्ध विध्वंसकारी हुन्छ, युद्ध क्रूर र निर्दयी हुन्छ। युद्धले विनाश, पीडा, छटपटी र शोकबाहेक अन्य कुनै परिणाम दिँदैन। तर पनि विभिन्न देशहरूका करोडौँ मानिसहरूले विनाशकारी युद्धहरूको नियति भोग्नु पर्यो। यी दुवै विश्वयुद्धका अग्रिम मोर्चाहरूमा मृत्युलाई छल्दै अनि बैरीहरूको दोहोलो काट्दै युद्धमा विजय प्राप्त गरी मातृभूमि फर्कन सफल भएका बहादुर गोर्खाली फौजहरूप्रति हामी सम्मान सलामी अर्पण गर्दछौँ।
नमस्कार बुवा।
नमस्कार।
हाम्रो क्याप्टेन साहब हुनुहुन्छ नि मन कुमार, उहाँको बुवा। नमस्कार। नमस्कार। हस् त बुवा, हामी लाग्छौँ अहिले।
हजुर।
बाजे, बाजे,
के भयो भन भन।
हाम्रो बाबालाई के भएको थियो?
यो कुरा मलाई नसोध्नु नानी, कहिले पनि नसोध्नु। यो कुरा सम्झेर ल्याउँदा पनि मेरो मुटु दुखेर आउँछ।
किन र बाजे, भन्नु न, हाम्रो बाबा के भएर बित्नु भएको?
होइन, त्यो केटाकेटी भएर यस्तो कुरा किन बुझ्नु पर्यो? पछि ठुलो भएर बुझायो भने हुन्न?
नै बाजे, आजै भन्नुहोस् न।
होइन, तँलाई भन्नै पर्ने भयो त।
हो बाजे, भन्नुहोस् न, हाम्रो बाबालाई के भएको थियो?
यो धेरै वर्ष अगाडिको कुरा हो। म त्यति बेला नेपाली सेनामा जागिरी थिएँ। सुबेदारको पदसम्म पुगेर रिटायर भएँ। त्यहाँदेखि हामी यही गाउँमा आएर बसोबास गर्दैछौँ। 1918मा तेरो बाबु ठुले यही घरमा जन्मियो, यही घरमा हुर्क्यो। त्यति बेला पढ्नु लेख्नुको लागि पाठशाला पनि थिएन, त त्यसलाई मैले यहीँ सानो अक्षर सिकाएँ। आज भन्दै भोलि भन्दै तेरो बाबु ठुलो भयो। हाम्रो खाने बाटो भनेकै भेडी गोठ हो। माथि लेखमा हाम्रो ठुलो भेडी गोठ थियो। नानी, तेरो बाबु धेरै जस्तो भेडी गोठमै बस्थ्यो। साह्रै रौसे पाराको थियो, मिठो गला थियो। भेडीको बथानहरूसँगै नाच्दै गाउँदै हिँड्थ्यो।
भे आ ए अन्तरी भेडा यता फर्काए, बुवासोले मार्ला। भे आ आ।
त्यति बेला पहिलो विश्वयुद्धले संसारभरि विध्वंस मचाएको थियो। पहिलो विश्वयुद्धको घाउ सुक्नु नपाउँदै फेरि 1939 सालमा अर्को युद्ध सुरु भयो।
अनि बाजे, त्यो विश्वयुद्ध कसले गराएको हो त?
पूर्वमा जापानले, पश्चिममा जर्मनीले।
अनि त्यो जापान र जर्मनले किन त्यत्रो युद्ध गरेको त?
उनीहरूले आफ्नो देशलाई संसारको सबैभन्दा ठुलो देश बनाउन चाहन्थे।
त्यसपछि के भयो त बाजे?
ठुलो सैनिक शक्तिको साथ जापान पूर्वबाट पश्चिमतिर अगाडि बढ्यो। छोटो समयमै कोरिया, चाइना, सिङ्गापुर कब्जा गर्दै गर्दै बर्मा आइपुग्यो। भारत र बर्मामा त्यति बेला ब्रिटिस राज थियो। त्यसपछि भारत र बर्माको रक्षा गर्नको लागि ब्रिटिसले लाखौँको सङ्ख्यामा सैनिक भर्ना गर्न थाल्यो। त्यसपछि नेपालको हरेक गाउँमा लाउरे हुने केटाहरू खोज्नुको लागि गल्लावालको ताँती लाग्यो। गल्लावालहरूले गाउँको सोझो साझो केटाहरूलाई यो गाउँमा यस्तो दुःख सुख गरेर किन बसिरहेको छौ, बर्मामा त सुनै टिप्न पाइन्छ भनेर भारततिर लगे। त्यति बेला हाम्रो तल सिमलटारको चौरमा पनि गल्लावालहरू आएको रहेछ। त्यही मौका छोपेर हाम्रो ठुले पनि भर्ती हुनु गएछ।
ठुले भर्ती पनि भएछ। भर्ती भएर ऊ घर आयो। मैले कति सम्झाएँ उसलाई, लाहोर नजा छोरा भनेर, तर पटक्कै मानेको। तेरी बोजै कति रोए, लाहोर नजा बाबु भनेर। तेरो आमाले पनि धेरै सम्झायो, धेरै सम्झायो, उसले पटक्कै टेर पुच्छर लगाएन। आखिर जाने नै भएपछि जानु एक दिन अगाडि मैले उसको बिदाईको लागि एउटा नाचगानको प्रोग्राम राखेको थिएँ। रमाइलो भएको थियो त्यो दिन।
छ पानी छिर्कैले ग्याम्पाको रानीगा ग्याम्पैमा रौरयो मै मरे तिर्खैले। सारी ल्याउन ओ नानी सारी ल्याउन गङ्गैको पानी नि सालीज्यू सारी ल्याउन। सारी ल्याउन ओ नानी सारी ल्याउन गङ्गैको पानी नि सालीज्यू सारी ल्याउन। घुमाइल्याउन ओ नानी घुमाइल्याउन बारुले कमरो सालीज्यू घुमाइल्याउन। घुमाइल्याउन ओ नानी घुमाइल्याउन बारुले कमरो सालीज्यू घुमाइल्याउन। सानो मारा सानो गाईको र बाछा भिर चर्छ चर्दैन। धन मेरो राउ छैन ज्यान मेरो रौ यही हो मन पर्छ पर्दैन। रूपै उजेलो हो नानी रूपै उजेलो आकाशैको जुनै सरी सालीज्यू रूपै उजेलो। रूपै उजेलो हो नानी रूपै उजेलो आकाशैको जुनै सरी सालीज्यू रूपै उजेलो। रूपै उजेलो हो नानी रूपै उजेलो आकाशैको जुनै सरी सालीज्यू रूपै उजेलो। रूपै उजेलो हो नानी रूपै उजेलो आकाशैको जुनै सरी सालीज्यू रूपै उजेलो।
त्यसपछि तेरो बाबु हामीसित बिदाबारी भएर लाहोर गयो। यसरी लाहोर गएपछि छाउनीमा लगेर केही महिनाको तालिम दिएर सिधै बर्माको लडाइँमा पठाएछ।
अनि भन्नु न बाजे, यसपछि के भएछ?
जहाँ पुगे पनि तेरो बाबुले टाइम टाइममा चिठी लेखिबस्थ्यो, हामी पनि जवाब फर्काउँथ्यौँ।
ओहो, चिठी आयो कि क्या अवस्था? ल खै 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 कसको आयो? ल ल सानो चिठी आएछ। नम्बर 333980 राइफलम्यान तोपबहादुर गुरुङ। ल ल घरबाट चिठी आएछ। नम्बर 453603 लेस नायक अमृत बहादुर मगर। नम्बर 333460 राइफलम्यान अमर बहादुर छेत्री। ल चिठी आयो, चिठी। ल नम्बर 33053 कर्पोरल श्री जुद्धबहादुर गुरुङ। नम्बर 39865 सुबेदार लाखमान राई। ल तपाईँको आएछ है चिठी। नम्बर 3896 क्याप्टेन साहब मनकुमार।
Yes sir.
ओहो ल क्याप्टेन साहब ल।
सर म त्यति अक्षर फुटाउन जान्दिनँ हजुर, यहाँ गाउँबाट चिठी आएको रहेछ, यो पढिदिनु पर्यो सर।
ए आउँदैन पढ्न?
अलि राम्रो आउँदैन सर।
ए ल सुन है त, म भनिदिन्छु है।
सर।
प्यारो छोरा पृथ्वीमान, धेरै माया र शुभ आशिष। बाबु यहाँ तिम्रो पिरले तिम्री आमा साह्रै बिरामी परेकी छ।
देवीटारको रिठे झाँक्रीलाई धेरैचोटि चिन्ता राखिसकेँ, तर 20को 19 हुँदैन। पीरनगरभन्दा पटक्कै मान्दिनँ। पहिले त यस्तो थिएन। अघिल्लो महिना इम्फाल फ्रन्टको लडाइँमा डाँडा गाउँको हरिभक्त राईको छोरा बितेछ। उसको लास ल्याएको देखेदेखि खालि रुन्छे, आत्तिन्छे र तँलाई बोलाउँछे। बाबु मिल्छ भने साहेबहरूलाई भनेर एकपटक जसरी पनि छुट्टी लिएर घर आइज न। एकचोटि तेरो मुख हेर्न पाइ भने तेरी आमालाई अलि बिसेक हुन्थ्यो कि। अरू सबै ठिक छ, छुट्टी मिल्यो भने यसपालि तेरो बिहे पनि गरिदिने साह्रै ठुलो धोको छ। हेरौँ भगवानको कृपा कस्तो हुन्छ। लौ त बाबु, पत्रको जवाफ चाँडै पठा है। उही तेरो बाबु है, आमा त बिरामी पो पर्नुभएछ त।
हो साहब। साहब मेरो त घरमा कोही छैन मेरो बाबाआमालाई हेर्ने, म एक्लो छोरो भनेकै म हो साहब। हजुरले मलाई जसरी पनि बिदा मिलाइदिनु पर्यो साहब। यसपालि मेरो आमा एकदम बिमारी हुनुहुन्छ अरे साहब। काका बडा पनि अलिक टाढा टाढा छन्, घरमा दिदीबहिनी दाजुभाइ कोही छैन साहब।
हेर, फौजी मान्छे दह्रो मन पो पार्नुपर्छ भाइ। म जति सक्दो चाँडो माथि जर साहबलाई म कन्ट्रोलमा जाहेर गर्छु र म बिदा मिलाउने हर कोसिस गर्छु। पिर मान्न हुँदैन, हाम्रा घरको शोकलाई शक्तिमा बदल्नुपर्छ। पिर नगर, एकदम आत्मबलका साथ लडाइँमा खट्नुपर्छ है।
साहब।
ल ल ल, हिम्मत गर्ने आँट गर्नुपर्छ।
मेरो त छोरो जन्मेछ यहाँ, ठुलीले छोरो जन्माएछ।
भोज खुवाउनु पर्यो।
के कुरा यार, लडाइँ त सकिन दियौ, लडाइँ सकिन गएपछि म सिँगै राँगो ढालेर रम टन्न खुवाइदिन्छु नि, हुन्न?
होइन हौ जमदार साहब, सधैँभरि यो बममै बमको धुवामा, बारुदै बारुदको गन्धमा, दुःखै दुःख र पिरै पिरमा कति बस्ने त हौ।
हजुर मेरो साहब।
कहिलेकाहीँ त रमाइलो पनि गरौँ न हौ, कि कसो हौ साथीहरू?
हो नि, हो नि, रमाइलो गर्नुपर्छ है।
जमदार साहब, त्यो माथि दार्जिलिङ पहाडको रमिते डाँडामा तपाईँको गाउँ गएर थियौँ नि हामी एकचोटि, हाम्रो पल्टन त्यहाँ हुँदा साह्रो राम्रो नाच्नु भएको थियो तपाईँले।
सरले सम्झिनु भएको रहेछ।
हो, त्यो गीत नाच्नु पर्यो।
हाम्रो पल्टन त्यहाँ बसेको बेला कस्तो रमाइलो थियो भने, लु त जमदार साहब एकचोटि एक चरण गाइदिउँ त त्यो।
के गाउनु पर्यो? ल गाउनु गाउनु।
मलाई चाहिँ अलि मेसो आउँदैन कि मेजर साहब, यो हजुरबाटै सुरु गरौँ न त सर, के कसो साथी हो?
ल ल ल ल ल ल।
ल ल मैबाट है त, त्यही गाइदिउँ न त है, त्यसैको सम्झनामा।
हस् सर।
होइन हौ जमदार साहब, कहाँ पुग्नुभयो तपाईँ त?
हेत्तेरिका मेजर साहब, म त उहीँ पो पुगेछु त।
ओहो ल, तपाईँ नि कल्पनामा उड्नु हुँदो रहेछ गाँठे।
गाई खाने सर।
ल ल ल उठ्नु।
होइन साथी, ढिला भयो होइन, अब जानु।
कस्तो दिनमा यो फौजी जागिर खाइएछ। छोडेर जाउँ भने पनि कसरी जाउँ?
रोजर सर, रोजर सर, हामी GR 21मा छौँ, ओभर।
के हो क्याप्टेन साहब, सन्चो भएन कि कसो?
सर मलाई अलि सन्चो छैन।
के भयो त?
खै मेजर साहब, के भयो के भयो सर? मलाई बाँचेर घर पुग्ला जस्तो पनि लाग्दैन साहब।
तपाईँले आफ्नो मनोबललाई यसरी कमजोर पारेर गिराउनु भयो भने अरू अधिकृत, जुनियर अधिकृतहरू, जवान भाइहरूको के स्थिति होला? उनीहरूले कसो गर्लान्? अलिकति त हामीले त्यसमा पनि त सचेत हुनुपर्छ नि क्याप्टेन साहब। कसका छोराछोरी छैनन्, कसको घर छैन? आखिरी तपाईँ हामी त्यही गाउँका त हुने। सबैले आफ्नो जन्मभूमिलाई छोडेर बेलायत सरकारको फौजमा भर्ती भएर आएका छौँ। नुनको सोझो त गर्नै पर्छ। फौजी एउटा कासन खाएर आइसकेपछि हामीले आफ्नो कर्तव्य त पुरा गर्नुपर्छ क्याप्टेन साहब।
खै मेजर साहब, के भयो के भयो सर? सपना पनि राम्रो देख्दिनँ सर। घरमा बुवा आमा, श्रीमती, छोरी।
सरी नि हौ आँसुमा झर्यो, ए हौ छुटाने बेलैमा, ए छुटाने बेलैमा।
जाने नै हो भने यसरी रुवाबास गरेर हुँदैन बुहारी। अब उज्यालो पनि भइसक्यो, अब जाने तयारी गर्नु।
ए तेरी क्याप्टेन साहब, यसरी एउटा युद्ध मोर्चा सम्हालेको वरिष्ठ अधिकृत भएर यस्तो खालको मनोबल लिएर पनि त हुँदैन नि। हामी अहिले यो रणभूमिमा छौँ, हो, हामी सबैलाई छ को कति बेला मरिन्छ, कहाँ पुगिने हो, के हुने हो, खानुको ठेगान छैन, बस्नको ठेगान छैन, मर्ने बाँच्नेको ठेगान छैन। तैपनि हामीले आफ्ना सबै भावनाहरूलाई बिर्सिनुपर्छ र दृढ मन, दृढ निश्चय पारेर बैरीहरूका अगाडि दुश्मनहरूसँग जाइ लाग्नुपर्छ र हामीले जसरी पनि युद्धमा विजय प्राप्त गर्नुपर्छ। अब त जापानीहरू पनि बिस्तारै बिस्तारै मोर्चाहरू छोडेर पछाडि हट्दैछन्। पश्चिमतर्फ युरोपमा पनि एलाइड फोर्सहरूको नै विजय भइरहेको छ अरे। बर्मामा पनि कसो नहोला, जापानीहरूलाई परास्त गरेर हामी पक्कै पनि आफ्नो जन्मभूमिमा फर्किनेछौँ। क्याप्टेन साहब, डर मन पार्नुहोस्, हिम्मतले आफ्नो कमान्ड सम्हाल्नुहोस्।
अनि त्यसपछि के भयो बाजे?
ठुलेले पछिल्लो पटक एउटा चिठी पठाएको थियो, म ठुलो लडाइँमा परेको छु भनेर। त्यसपछि त हाम्रो घर परिवारमा न रातको निन्द्रा न दिनको भोक, साह्रै बिजोग भयो नानी, साह्रै बिजोग भयो।
नरुनुस् न बाजे, नरुनुस्। अनि त्यसपछि के भयो बाजे?
एक दिनको कुरा हो, तेरो आमाले तेरो बाबु रणमा परेको नराम्रो सपना देखेछ।
हे भगवान, मेरो खसमलाई केही नहोस् हे प्रभु।
त्यसपछि धेरै दिनसम्म तेरी आमा पागल जस्तै भएर हिँड्यो। नानी, तेरी बजै पनि छोराको पिर गरेर साह्रै दुखी हुन्थे। अरे सुत्न है सुत, यसरी झुक्रेर बसेर केही हुनेवाला छैन, सुत।
बाबा।
नानी, एक दिनको कुरा, उनको कम्पनीको 3 जना अफिसरहरू हाम्रो घर खोज्दै आएछ।
को हुनुहुन्छ घरमा? घरमा को हुनुहुन्छ? ओहो सुबेदार साहब नमस्कार है। हामी पल्टनबाट आएको हो, तपाईँका छोराकै कम्पनीको मान्छेहरू हो।
ओहो बाबु आउनु। हजुर हजुर ल, हामी त सन्चै छौँ बाबु, बस्नु न, तपाईँहरू आउनुभएछ।
सन्चै हुनुहुन्छ? ए हस् सुबेदार साहब बस्नु न, हजुर पनि बस्नु न।
बस्नु।
सुबेदार साहब, म त साह्रै दुःखको खबर लिएर पो आएको।
के कुरा भन्नुहोस् न।
सुबेदार साहब, भनौँ कि नभनौँ, भनौँ भने पनि म आफूलाई नै भन्न मुख लाग्दैन, नभनौँ भने यही खबर भन्नको लागि म पल्टनदेखि आएको। के गर्नु सुबेदार साहब, यही गएको महिना तपाईँको छोरा मनकुमार मेरै कमानमा बर्माको रङ्गुनबाट 150 किलोमिटर जति पूर्वपट्टि मोर्चामा खटेका थियौँ। हाम्रो यो कमान्डमा खट्नुभएका बहादुर अधिकृत तथा जवानहरू, आज हामी एकदमै डरलाग्दो अवस्थामा आइपुगेका छौँ। जापानी फौजहरू पूर्वतर्फबाट अत्यन्त ठुलो शक्तिका साथ अगाडि बढिरहेका छन्। उनीहरूले हामीलाई कुनै पनि ठाउँमा काउन्टर एट्याक गर्न सक्ने सम्भावना छ, किनकि उनीहरू रणकौशलमा निकै चतुर र बहादुर मानिन्छन्।
はい。じゃあみんな約束しますよ。日本人の軍隊は絶対負けないよ。負けないよ、絶対に。絶対この戦争は勝ちますよ。みんな分かってくれ。いろいろ国の人いるよ。みんなアメリカ人、オーストラリア人、イギリス人、いろいろの国の人がいるよ。一番最初は一番強い軍隊はその中でゴルカリですよ。で、そのゴルカリに一番最初に殺しますよ。で、それからさ、他の国の人たちはゆっくり殺してもいいですよ。でもこの戦争に絶対負けないように一生懸命頑張って殺してくださいよ、みんな。分かったの？さあ、これからこの戦争負けないように一生懸命頑張りましょう。はい、頑張りましょう。はい、頑張りましょう。はい、頑張りましょう。頑張りましょう。絶対この戦争負けないよ。みんな心が強くして、みんな頑張ってくださいよ。皆さん頑張ってください。はい、頑張りましょう。はい、頑張りましょう。
यो अवस्थामा तपाईँहरूले आफ्ना बुलेटहरू, म्यागजिनहरू, लन्चरको भाइहरूले माथिबाट कुनै हवाई आक्रमण हुन सक्छ, सबै ठिक चुस्त हालतमा राख्नुहोला। हामी गोर्खालीहरू आफ्नो जिउ ज्यानलाई बाजी राखेर, आफ्नो जिन्दगीलाई बलिदान दिएर पछि नहटिकन डटेर लड्नुपर्छ। यो घनघोर यो विशाल जङ्गलमा हामीलाई रसद पानीको, खानेकुराहरूको, हरेक कुराहरूको समस्या परेको छ र हामी यसमा टिकेर अगाडि बढ्न सक्नुपर्छ, डटेर अगाडि बढ्न सक्नुपर्छ। र अगाडि बढ्दै जाँदाखेरि कुनै साथीहरू घाइते हुनुभयो भने औषधि मेडिकलको टिमहरूले सकेसम्म चाँडो घाइतेहरूलाई उपचार दिने, घाइते साथीहरूलाई सकभर नछोड्नु होला। ल सबै ठिक छ हैन? हामी अब यहाँबाट फेरि आफ्नो सर्च अभियानका लागि अगाडि बढ्दैछौँ।
Sierra 3401, Sierra 3401, over.
Roger.
Sir, GR 60बाट जापानिज सेनाहरू ठुलो दलबलको साथ हाम्रो सेनामाथि आक्रमण गर्न अगाडि बढिरहेको छ, ओभर।
देखभालका साथ त्यसतर्फ अगाडि बढाउनुहोस्, ओभर।
Roger, over.
Hotel किबे सेना कन्ट्रोल। रोजर, हामीलाई यहाँ जापानिज सेनाको 10, 15, 20 वटा टुकडीले वरिपरिमा घेराबन्दी भइरहेको छ। ओभर। दोहोरो भिडन्त भइरहेको छ।
Hotel QB 401, hotel QB 401, over.
Roger sir.
Situation जाहेर गर्नुहोस्, ओभर।
सर, अहिले यहाँको अवस्था एकदमै क्रिटिकल छ। अहिले यहाँ कमसेकम 5-7 वटा जापानी सेनाको टुक्रीहरूले हामीलाई वरिपरिबाट घेरा हाल्ने कोसिस गरेका थिए, तर हाम्रो बटालियनले उनीहरूको सम्पूर्ण प्रयासहरूलाई विफल पारेको छ र हामीले उच्च मनोबलका साथ यहाँ युद्ध गरिरहेका छौँ। तर हामीसँग हेभी इक्विपमेन्ट्सहरू नभएकोले तुरुन्तै एयर सपोर्ट पठाउनु पर्यो, ओभर।
तपाईँहरू बहादुरको साथ लडिरहनुहोस्, हामी तुरन्तै एयर सपोर्ट पठाइदिनेछौँ, ओभर।
हामीले बहादुरीका साथ लडाइँ लडेका हौँ। युद्धमा हामीले विजय पनि प्राप्त गर्यौँ। के गर्नु, दैवको लीला, लड्दा लड्दै उहाँलाई दुश्मनको गोली लागेछ। हामीले रणभूमिमा नै बचाउने निकै कोसिस गऱ्यौँ सुधर्छ, तर हामीले बचाउन सक्यौँ उसलाई।
साहब,
हजुर हजुर, भन्नु न, भन्नु भन्नु क्याप्टेन साहब, केही हुँदैन क्याप्टेन साहब, तपाईँलाई केही हुँदैन।
साहब म मर्ने भयो। घरमा
क्याप्टेन साहब, क्याप्टेन साहब, क्याप्टेन साहब,
घरमा राम्रो बुझाइ सम्झाइदिनु।
त्यसरी गर्नु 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 गर्नु। क्याप्टेन साहब, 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 हजुर हजुर हजुर, भन्नु भन्नु भन्नु।
साहब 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 म जाने घरमा सम्झाइदिनु घरमा।
क्याप्टेन साहब केही हुँदैन, तपाईँले केही हुँदैन। क्याप्टेन साहब, क्याप्टेन साहब,
साहब साहब
ए त्यहाँ गर्नु, त्यो उसो छिटो गर्नु। क्याप्टेन साहब, क्याप्टेन साहब, केही हुँदैन, केही हुँदैन, नआत्तिनु। क्याप्टेन साहब, क्याप्टेन साहब, क्याप्टेन साहब, क्याप्टेन साहब। Sierra One hotel Quebec, Sierra One hotel Quebec.
Roger.
Sir, यहाँको अहिले युद्धको अवस्था केही कम भइसकेको छ। हाम्रो तर्फबाट क्याप्टेन मनकुमार गुरुङ, सुबेदार लाखमान राई र केही जवानहरू क्याजुअल्टी हुनुभयो। अहिले यहाँको स्थिति चाहिँ हामीले पूर्ण रूपमा जापानिज फौजहरूलाई परास्त गरेका छौँ र उनीहरूका धेरै हतियारहरू पनि हामीले कब्जा गर्न सफल भएका छौँ र घाइतेहरूलाई त हामीले ल्याउने व्यवस्था मिलाएका छौँ, तर जो क्याजुअल्टिज भएर स्पट डेथ हुनुभएको छ उहाँहरूलाई चाहिँ हामीले ल्याउने अवस्था रहेन। त्यसकारण उहाँहरूको लासलाई के गरौँ? ओभर।
ठिक छ, अब त्यो घाइते क्याजुअलिटीलाई त ल्याउने व्यवस्था तपाईँले मिलाउनु पर्छ र त्यहाँको उनीहरूको हात हतियार गोलीगट्टा सबै त्यहाँ एकत्रित गरेर जम्मा गरेर विथड्रल हुनुहोस्। ओभर।
Roger sir. स्यामुले शोक सलामी अर्पण गर्ला। अर्पण सस।
उहाँलाई हामीले जीवित ल्याउन नसके पनि उहाँको लासलाई त यहाँ नेपालसम्म ल्याउँ भनेर धेरै कोसिस गरेका थियौँ, तर दुश्मनहरूले वरिपरिबाट घेरा हालेको कारणले हामीले लास ल्याउन सकेनौँ र उहीँ नै उहाँको लासलाई हामीले सद्गत गऱ्यौँ। उहाँको समाधिबाट हामीले केही उहाँका चिनोहरू ल्याइदिएका छौँ तपाईँलाई। डह्रो मन पार्नु सुबेदार साहब।
ए बुहारी, हेर्न चाहिँ के भन्छ, ठुलो बाबा भएर यिनीले के भन्दैछ?
सुबेदार साहब यसरी नरुनु सुबेदार साहब, रोएर केही पनि हुँदैन सुबेदार साहब,
के भयो ठुलेकी बाबा?
नरुनु सुबेदार साहब।
हजुर के भयो ठुलेकी बाबा, के भयो?
हेर्न यिनीहरूले के भन्दैछ, के भन्छ हाम्रो ठुलेलाई, ठुलेलाई के भयो रे?
के भन्नुभयो, के भन्नुभयो? लाउनु के भयो मेरो ठुलेलाई?
आमा नरुनु।
लाउनु।
तपाईँका छोराका केही चिनोहरू हामीले पल्टनबाट ल्याएका छौँ।
नरौ है आमा, यो छोरा ढल्दा मृत्युलाई अँगाली। हाँस है आमा दुखेको मन बलैले सम्हाली। हाँस है आमा दुखेको मन बलैले सम्हाली। नरुनु भन्नु ती बुढा बालाई यो छोरो सम्झेर। बुझाउनु माना एउटा फुल झर्यो है भनेर। नरुनु प्रिय आँसुका धारा, नरुनु प्रिय आँसुका धारा बरबरी झारेर, बरबरी झारेर।
घरबारी झारेर।
नानी, तेरो बाबु साह्रै अभागी रहेछ। कम उमेरमा हामीलाई छोडेर भगवानको प्यारा हुनुभयो। तँ पनि अभागी रहेछस्, तैँले आफ्नो बाबुको माया पाउन सकेन।
हो, युद्ध विध्वंसकारी हुन्छ। युद्ध क्रूर र निर्दयी हुन्छ। युद्धले विनाश, पीडा, छटपटी र शोक बाहेक अन्य कुनै परिणाम दिँदैन। तर पनि विभिन्न देशहरूका करोडौं मानिसहरूले विनाशकारी युद्धहरूको नियति भोग्नु पर्यो। यी दुवै विश्वयुद्धका अग्रिम मोर्चाहरूमा मृत्युलाई छल्दै अनि बैरीहरूको दोहोलो काट्दै युद्धमा विजय प्राप्त गरी मातृभूमि फर्कन सफल भएका बहादुर गोर्खाली फौजहरूप्रति हामी सम्मान सलामी अर्पण गर्दछौँ अनि अदम्य साहस र बहादुरीपूर्वक युद्ध मोर्चामा लड्दा लड्दै पराई भूमिको माटोमा रगतको खोलो बगाएर वीर गति प्राप्त गर्न पुगेका ती हजारौं हजार योद्धाहरूप्रति हामी हार्दिक श्रद्धासुमन अर्पण गर्दछौँ।
लाउरे हुन नजाउ न दाइ हो, लाउरे हुन नजाउ न दाइ हो, फुल जस्तो जोबान अर्पेर। बुढाबुढी ती बाबु आमा जहान बच्चा एक्लै पारेर, जहान बच्चा एक्लै पारेर। विदेशको गोर्खा भर्ती कोरियामा गोठाला, हिन्दुस्तानमा चौकीदार पाले अरबैमा लेबर। विदेशको गोर्खा भर्ती कोरियामा गोठाला, हिन्दुस्तानमा चौकीदार पाले अरबैमा लेबर। लाउरे हुन नजाउ न दाइ हो, गाउँघरको मायालाई बिर्सेर, साथी सङ्गीलाई बरी भाका मातृभूमि नेपाललाई छाडेर, मातृभूमि नेपाललाई छाडेर।
बारुदको धुवाँभित्र तिम्रो बास हुन्छ, हेर्दा हेर्दै गाउँ र बस्ती खर्नी भई उड्छ। लाग्यो निशान दुश्मनको गोलीले, तातो रगत छातीमा भलभली। ढल्यो शरीर युद्धको भूमिमा, बित्यो जीवन राइफलको सिरानी। बित्यो जीवन राइफलको सिरानी।
वस्तादहरू, हामी अहिले लिउ खोलाको किनारमा सर्च अभियानमा छौँ। हाम्रो फौज अहिले यो खोलाको किनारै किनार अगाडि बढ्नेछ। दुश्मनहरूले चारैतिरबाट आक्रमण गर्न सक्छन्। यहाँको यो भौगोलिक स्थिति निकै विकट खालको छ र हाम्रो लागि अति खतराजन्य पनि छ। तपाईँहरूले गस्तीमा अगाडि बढ्दा एफेन्सिभ र डिफेन्सिभ दुईटै पोजिसनहरू लागू गर्नुहोला। जब दुश्मनहरू सामने आउँछन् उनीहरूलाई एकपछि अर्को पोजिसनमा फायर खोल्ने। सेक्सन कमान्डर, टुआइसीहरू सबैले आफ्नो टोलीलाई सही रूपमा नियन्त्रण गर्नुहोला। तपाईँको अलिकति पनि गल्तीले टिममा ठुलो हानि नोक्सानी पुग्न सक्छ। ल वस्तादहरू सबैले कुरा बुझ्नुभयो होइन? ए पृथ्वीमान, के हो आज एकदम निराश देखिन्छ? क्या जङ्गलको थकाइले हो कि युद्धको थकाइले हो कि के भयो भाइ? निकै निराश देखिन्छ त आज।
के गर्नु साहब, गाउँघरको याद आउँछ। बिचरा बुढा बाबा आमा के गर्दै हुनुहुन्छ होला, बालबच्चा पनि मलाई सम्झिरहेका होलान्।
ए पृथ्वीमान, आयुको छोरालाई वायुले खाँदैन भाइ। मर्नु छ भने जहीँ गएर पनि मरिन्छ क्या। यस्तो घनघोर बर्माका जङ्गलमा यत्र दुश्मनहरूलाई, यत्र बैरीहरूलाई हामीले सखाप पार्न सक्यौँ भने यत्रो ज्यान भएको, यत्रो छाती भएको मान्छे हेर, यसपालि दसैँमा तँलाई छुट्टी दिउँला, घर जालास्, बाबुआमा भेट्लास्, जान बालबच्चाहरू भेट्लास्, रमाइलो गर्लास्। कसो हुन्छ हुन्न त?
ल है साहब, योचोटि हामीलाई छुट्टी दिनुपर्छ। अब दसैँमा जानुपर्छ, चट्ट साइलीहरूसँग बसेर झमझम नाच्नुपर्छ। सधैँ यस्तो पिर मानेर हुन्छ?